बच्चा भनेपछि केपी गौड असाध्यै इन्ट्रेस्ट हुनुहुन्छ।
अलिकति पछाडि,
आगो पनि यसै गरी आउनु पाइयो।
अलि अगाडि जानु तपाईँहरू।
यताबाट पछि पहिलो अनावरण।
अलिकता मिलाइदिनु होला है सबै साथीहरूले, किनभने क्यामेराले पनि खिच्नुपर्ने हुन्छ। मिलाइदिनु होला।
अगाडि होइन, बरु पछाडि नै जानुपर्छ। विक्रमजी, विक्रमजी, उहाँलाई अलिक पठाइदिनु। विक्रमजी।
ल ल ल, हल्लिनु भएन। खोइ हात दिँदैन। ल अड्क्यो। ल राम्रो भयो, ल।
बाँसुरी खाला।
ओ अगाडि नछेकौँ न, अगाडि नछेकौँ। हेलो, छेकिहाल्यो नि, भयो नि यो त।
जोरदार ताली बजाउँ। हाम्रो कृष्ण इन्द्र पढे उत्सव विधिवत रूपमा उद्घाटन भइसक्यो। म यहाँ।
मन्त्रीज्यूहरू, माननीय नेताज्यूहरू, माननीय सांसदज्यूहरू, प्रदेश सभाका मन्त्री र सभासदज्यूहरू, जनप्रतिनिधि, जिल्ला विकासका सभापति अर्थात् प्रमुख लगायत नगरका प्रमुख, उपप्रमुख र अरू तमाम जनप्रतिनिधि साथीहरू, आज सम्मानित हुनुहुने व्यक्तित्व महानुभावहरू र यहाँको तीव्र विकासमा योगदान गरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इन्द्रदह महोत्सव यो थिति नै बस्यो। यहाँ मैले भनेको थिएँ, पृथ्वीनारायणको शालिग त पल्लो डाँडामा बनाएको छ। यस ठाउँमा सन्दर्भै नमिल्ने पृथ्वीनारायणको शालिग भन्नुभएको थियो साथीहरूले। मैले भने पृथ्वीनारायणको सन्दर्भै मिल्दैन। ज्यान दिने, आफ्नो शिर दिने, गर्दन दिने कालु पाण्डेको शालिग नराखेर पृथ्वीनारायण दरबारमा बसिराखेका पृथ्वीनारायणको शालिग फेरि यहाँ ल्याएर टाउको चढाउने कालु पाण्डे, शालिग उभ्याउने पृथ्वीनारायणको, त्यो मिलेन। त्यसकारण कालु पाण्डेको पूर्ण कदको शालिग यहाँ हुनुपर्छ भनेको थिएँ। भइभरिकन तयार भएर आज अनावरण भयो। मलाई लाग्छ यो अनावरण हामीले गऱ्यौँ, तर यस शालिगको सुरक्षाको निम्ति एउटा माथि घाम पानी ओत्ने खालको बलियो 100 वर्ष नभत्किने खालको केही बनाउनु जरुरी छ, नत्र भने घाम पानीले तत्काल शालिगलाई बिगारिदिने त्यस्तो अवस्था बन्न सक्छ। जे होस्, अब यो ठाउँ कालु पाण्डेको पूर्ण कदको खुकुरी भिरेको तरबार समातेको एउटा बहादुर योद्धाको शालिग खडा भएको छ र यो ठाउँको पहिचान यस शालिगले छर्लङ्ग देखाउँछ। 2 वर्ष अगाडि म यहाँ आउँदा, फागुन 9 गते नै आएको थिएँ म। 2 वर्ष अगाडि आउँदा समाधिस्थलमा सामान्य यही ढुङ्गाले बनाएको जुन छ त्यो मात्रै थियो। मैले गढीहरू हेरेँ, गढीमा पानी ट्याङ्की बन्न लागेको, अनि मैले भने गढीको सुरक्षा हुनुपर्छ। एउटा त पानी ट्याङ्की बन्न सुरु भइसकेछ, त्यो अगाडि बढिसक्यो, त्यसले गढी बिगारिसक्यो। अब बिगारेको गढीलाई फेरि यति हो, त्यो पानी ट्याङ्की भएका ठाउँमा गढी थियो भन्ने मात्रै कुरा रह्यो। अब अरू गढीहरूको संरक्षण गरौँ भने ती कामहरू भएका छन्। मैले मनोकामना मन्दिरको जीर्णोद्धार गरिनु पर्यो भनेको थिएँ, अहिलेसम्ममा जीर्णोद्धार पुरा भइसक्यो। इन्द्र सरोवर, इन्द्रदह, त्यसको पुनर्निर्माण हुनु पर्यो, त्यो पुनर्निर्माण भयो, भइसक्यो होइन र? त्यो पुनर्निर्माण त्यो भइसकेको छ। बाटो बनाउनु पर्यो, दुवैतिरबाट बाटो बन्दैछ। गत वर्ष शिलान्यास गरिएको भ्यू टावर त्यो पत्यार लाग्दो गरी भरपर्दो गरी बन्दैछ, त्यो पनि बन्छ। त्यसकारण यस ठाउँको विकास अब दुईटा हिसाबले यो ठाउँ महत्त्वपूर्ण। एउटा काजी कालु पाण्डेको समाधिस्थल भनेको हामी नेपालीहरूको तीर्थस्थल, हाम्रा लागि पुण्यभूमि। हामी श्राद्ध गर्ने भन्छौँ नि, त्यस्तै श्राद्ध भनेको श्रद्धा सम्झिने हो। र फागुन 9 गते जाडो पनि सकिएको, हिलो पनि हटेको, गर्मी पनि चढी नसकेको एकदमै ठिक्कको मौसम छ। र यो ठाउँ अब यहाँका गुराँसहरू मासिनुहुन्न, गुराँसहरू लगाइनुपर्छ। भोलि गएर यहाँको एक थुङ्गा गुराँस ज्यादै महत्त्वपूर्ण हुनेछ, ज्यादै महत्त्वपूर्ण हुनेछ हरेक थुङ्गा गुराँस। मैले देखेँ आज विद्यार्थी भाइ बहिनीहरू थुप्रैले एक एक थुङ्गा गुराँसको फुल टिपेर बोकेर हिँडिरहेका थिए। अहिले भर्खर पनि विद्यार्थीहरू गुराँसको फुल टिपेर हात हातमा लिएर हिँडिरहेका थिए। टिप्नेहरू अलिक कलिला थिए, त्योभन्दा अलिक हुर्केकालाई झन् धेरै महत्त्व हुन्छ त्यसको। अलिक पछि यो इन्द्रदहको गुराँस, ठुलो थुङ्गा, राम्रो गुराँस। म जहाँ जान्छु विकासका निम्ति जान्छु, मेरो हरेक पाइला विकासको निम्ति भन्ने छुट्यो। भन्नुभयो, हरेक पाइला विकासको निम्ति। अच्छा, एक ठाउँ अलिकति थोरै छुट्याएको थियो पानी खाएको बेला, किनभने मैले पोहोर के बोलेको थिएँ भन्ने कुरा मलाई सम्झना छ। म यत्तिकै बोल्दिनँ, मैले केही गर्नका लागि बोलेको हुन्छु, केही गर्नका लागि भनेको हुन्छु र त्यो भनेपछि त्यस बाटोमा अगाडि जानुपर्छ भन्ने मलाई थाहा छ। त्यसकारण मैले इन्द्रदहमा आएर बोलेँ भने एकपल्ट तपाईँहरूलाई ढाँटेर भाग्ने होइन नि यहाँबाट। मैले किन भने गत वर्ष मैले बोलेँ, के बोलेको थिएँ त्यो फेरि भन्न मैले किन लगाएको भने मिलो कि मिलेन? म कुनै ठाउँमा गएर बोल्छु भने त्यो कुरा भर्सकमा त्यो पहिले बोलेको कुरा समाउनु पर्यो नि मान्छेले। मनोकामना मन्दिरको जीर्णोद्धारको गफ चुटेर गएको थियो, खोइ जीर्णोद्धार तपाईँहरूले भन्न सक्नुहुन्छ नि। इन्द्रदहको पुनर्निर्माण भनेको थियो, खोइ तपाईँहरू भन्न सक्नुहुन्छ। तर भनेका बाटोमा भनेकातिर गएको छ। त्यसै कारण वक्तव्य पहिले पढेर सुनाउनुहोस्। पोहोरको वक्तव्यमा दायाँ बायाँ औँठाको सहीछाप गरिसकेपछि यसपल्ट धेरै भनिरहनु परेन, यस कामलाई अगाडि बढाउने तिनै कुराहरू हुन्। 44 वर्षको उमेरमा आफ्नो जीवन आहुति दिने कालु पाण्डेले देशका लागि असाधारण योगदान गरेका थिए। ज्यान दिने मात्रै होइन, त्योभन्दा अगाडि, ज्यान दिनभन्दा अगाडि नेपालको एकीकरणको खाका कोर्नेदेखि लिएर एकीकरणलाई सफल बनाउने कुरामा पृथ्वीनारायण शाहलाई मैले गत वर्ष पनि भनेको थिएँ, त्योभन्दा अघिल्लो साल पनि भनेको थिएँ, पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने व्यक्तिहरूमध्ये एउटा कालु पाण्डे हो। र काजी कालु पाण्डे राजनीतिज्ञ र सेनापति एकैचोटि, त्यो दुईटै विशेषता काजी कालु पाण्डेमा थियो। हामीले राष्ट्रका निम्ति, राष्ट्रको रक्षाका निम्ति, राष्ट्रको एकता र एकीकरणका निम्ति, एकीकरण त भइसक्यो, एकीकरणका निम्ति पुर्खाले ज्यान दिए, अब त्यो एकीकरणलाई बचाउन एकता चाहिन्छ, त्यो एकताका निम्ति हामीले काम गर्नु छ। मैले पहिले धेरै ठाउँमा भनेको छु, पुर्खाले ज्यान दिएर देश बनाए, ज्यान दिएर देश बचाए, जोगाए। आज ज्यान दिनु परेको छैन, अडान मात्रै लिए पुग्छ। अनि त्यति अडान पनि हामी नलिने। त्यसकारण हामीले अडान लिनुपर्छ भनेर मैले नाकाबन्दीका बेला पनि भनेको थिएँ, त्यसभन्दा पछि पनि भनेको थिएँ। हामीले अब हाम्रा नयाँ पिँढीलाई, नयाँ सन्ततिलाई